Hello guys, welcome to my YouTube channel King Himal.
Hello guys, आज चाहिँ म टुडीखेलमा आएको छु। अब यो चाहिँ दसैँको बेलामा चाहिँ यो टुडीखेलमा चाहिँ महोत्सवहरू हुन्छ गाइज। यहाँ ट्याक्क यो हरिचोकदेखि भित्रपट्टि गाइज, यतापट्टिको साइडमा ट्याक्क यहाँ बजारको स्टोकहरू आएको छ गाइज। यतापट्टि यो दसैँहरूको मजा हुन्छ। यहाँ च्याङ्गाहरू, यहाँ सबै थोकहरू छन् गाइज। आजको भ्लग चाहिँ सुरु गरौँ। आजको भ्लग चाहिँ एक नम्बर मजेदार हुन्छ गाइज। यहाँ चाहिँ लास्टै भिडभाड छ आज चाहिँ गाइज। ट्याक्क लगाएर आजको भ्लग चाहिँ एकदमै इन्ट्रेस्टिङ हुन्छ गाइज। म यहाँभित्र जान्छु होइन, म यहाँभित्र पसिसकेको छु। गाइज। तापनि यहाँ लास्टै यहाँ भिडभाड तपाईँ चाहिँ देख्न सक्नुहुन्छ गाइज। यहाँ लास्टै यहाँ स्टकहरू छ। म उता खसी च्याङ्गातिरको स्टकमा म जान्छु, त्यहाँपछि म यता यता जान्छु। यहाँ खास के के सस्तोमा पाइन्छ गाइज। म आज ट्याक्कै अब नवमी हो गाइज। यहाँ लास्टै भिडभाड छ गाइज। यतापट्टि चाहिँ यहाँ पिङहरू पनि छ। यहाँ पिङहरू पनि म तपाईँलाई देखाउँछु गाइज। आज चाहिँ यो पोखरा चाहिँ यो टुडीखेलमा चाहिँ लास्टै भिडभाड तपाईँ चाहिँ देख्न सक्नुहुन्छ। यतापट्टि मेलाहरू छ, यता झुलाहरू तपाईँले देख्न सक्नुहुन्छ। यता झुला खासै मान्छे चाहिँ छैन यसमा। यता गेमहरू पनि छ गाइज। म तपाईँ चाहिँ अहिले पछि है भाइ, यहाँ मोजा यो चाहिँ म यसो बनाइहाल्छु। कहाँ बस्छौ तिमी?
म त त्यहाँ 100को दुईटा हो दाइ।
बस यो र अहिले पछिमा हुन्छ भाइ। नाम के तिम्रो?
साइद राजा अन्सारी।
र साई र जे होस् माओ चाहिँ यहाँ ठिक छ। यतापट्टि चाहिँ खासै स्टोकहरू चाहिँ यता रहन्छन् गाइज। यतापट्टिको साइड गाइज, यतापट्टि यहाँ रेल छ। यतापट्टि यो डुङ्गा पिङ्गा छ गाइज। उतापट्टि चाहिँ यो ठुलो खाइपिङ छ। म यहाँ कति हो म यहाँ पढाइ सोध्छु। यहाँ भाँडाकुँडा छ। यहाँ फेरि के को क्यामेरा छ यहाँ खास? यहाँ के के छ यहाँ? यो कपडा सपडा छ खास यहाँ लेडिसहरूको। यहाँ मेला चाहिँ लास्टै ठुलो नै छ अहिले समयमा। यहाँ म यहाँ खास के सस्तोमा पाइएको छैन। म यहाँ के युट्युब सम्बन्धी के किन्न चाहन्छु गाइज। यहाँ चाहिँ खासै गाइज के टिकट सिकटको नि यहाँ व्यवस्था छैन गाइज। यहाँ फ्रीमा आउनुपर्छ, के किन्नको लागि त हुनुपर्छ। यता पछाडि चाहिँ यहाँ के अरे यो बगर चौकी चाहिँ छ गाइज। अस्ति चाहिँ यहाँ आन्दोलनमा चाहिँ यो ठाउँ चाहिँ खासै यहाँ तोडफोड भएको थियो अस्ति जेनजीहरूको आन्दोलनमा गाइज, बुझ्नुभयो। यहाँ प्रहरी चौकी पनि छ त्यहाँको पछि। यहाँ भित्र त त्यतिकै पस्नु त हामीले दिन्न। त्यतिको आन्दोलनमा चाहिँ यहाँ कारहरू पनि यस्तै जलेको छ गाइज। यहाँ होइन सबै जलाइदिएका छन्, जलेको त होइन जेनजीहरूको ग्रुपले चाहिँ यो सबै जलाइदिएको गाइज, बुझ्नुभयो। यो खेलौँ भनेर गाइज यहाँको यो मान्छे चाहिँ भात खान गएको छ अरे। यहाँ यो मान्छे चाहिँ यहाँ छैन अरे। म एकछिन चाहिँ म यतापट्टि तपाईँलाई चाहिँ यो मेलाको चाहिँ म टुर दिन्छु गाइज। म आज फेरि बिन्दबासिनी मन्दिर, त्यहाँबाट मन्दिर पनि म आज जान पर्ने चाहिँ अवस्था छ गाइज। पछाडि खानाको स्टोकहरू पनि छ गाइज, बुझ्नुभयो। यहाँ होइन गाइज, अस्तिको आन्दोलनमा चाहिँ यो बगर चौकीमा यता सबै बाइक साइक सबै यहाँ उता कार साइक सबै जलाइदिएका छन् गाइज। यहाँ हेर्नुहोस् यस्तो बाइक साइक सबै कबाडीमा बेच्न पर्ने जस्तो स्थिति छ गाइज, बुझ्नुभयो। सबै जलाइदिइसकेका छन्। आज त यहाँ जे कुरा पनि गाइज 500को दुईवटा, 500को दुईवटा मात्रै भनेका छन्। जे कुरा पनि यहाँ 500 500 500 मात्रै छ। यहाँ जे कुरा पनि 500को दुईवटा, 500को दुईवटा मात्रै छ गाइज। यो ठाउँमा चाहिँ लगभग प्रत्येक वर्षको दसैँमा चाहिँ यहाँ मेला लाग्छ गाइज, बुझ्नुभयो। 300 300, कहाँ 300, कहाँ 500, कहाँ कति कति कति। यहाँ चाहिँ मलाई खासै यहाँको सामानको क्वालिटी चाहिँ गाइज मलाई खासै राम्रो लागेन यहाँको क्वालिटीहरू। किन्न गाइज यति रेट तल माथि भएर मिल्दै मिलेन गाइज। म फेरि यताको स्टोकमा आउँछु गाइज, बुझ्नुभयो। यहाँ चाहिँ सोध्छु
आएको थियो एउटा ब्लग लिएर गयो कुकुर ब्लग।
कुन कुकुर भयो कस्तो
यही लिएर गएको छ।
यो त म जस्तो त भगाइरहेको छ अरे खास।
लगाउ न यार ब्रदर, लगाउ। अन्तिम भाइ
जुन भए पनि राम्रो खाइदियो भने जाडो महिनामा चाहिँ हुने।
जाडो महिनामा यो 1000
यो कति हो? आई मिलाउने हजार।
यार मिलाइदिन्छु ल्याउ, आज त दिने हो।
अहिले यहाँ यो भयो सुहाएको त छ होला नि गाइज। यहाँ अहिले यहाँ सामान किन्न आएको अब कुनै कुनै अब यो हुन्छ। यो सेतोमा देखाउन, यो कराईसँग मिल्ने देखाउन अहिले। यो ज्याकेट किनेको छु गाइज होइन। अनि अब कति उहाँको मेरो डिस्कस भएको छ, यो कस्तो सुहाएको छ गाइज यहाँ तपाईँले यसो कमेन्ट गरिदिनुहोस्।
500 दिदी, 500।
यसको राम्रो यो देखाउँ न, अहिले मिलाइदिउँ है। होइन गाइज, आफूले किन्ने सरसामानहरू किनियो, यो त ज्याकेट किन गाइज, मलाई खासै के चाहिएन। आफूले भन्नु जस्तो यहाँ कपडा त पाएन गाइज। म यो मेलाबाट म बाहिर निस्केँ। अहिले बाहिर निस्केँ भने म यो बगैको बजारमा छु गाइज। म अब यो बजार हुँदा हुँदा यता त बिन्दबासिनी जान्छु। बिन्दबासिनी माताको म दर्शन गरेर चाहिँ म अब सिधा चिप्ले ढुङ्गा जान्छु। चिप्ले ढुङ्गाबाट लगभग 3 बजेको एउटा सो छ फिल्मको, यो फिल्म हेर्न गएर म अब डाइरेक्ट घर जान्छु गाइज। अब तपाईँ यो भएको बिचमा भनिराख्नु, म तपाईँलाई चाहिँ अरू अरू पनि म यहाँबाट ठाउँहरू म देखाउँछु गाइज। म तलपट्टिमा एउटा पृथ्वीनारायण क्याम्पस भन्ने छ गाइज, यहाँ तल बगैँचाको। म यो पृथ्वीनारायण क्याम्पसमा म अब जान्छु। त्यहाँबाट उता सिधा बिन्दबासिनी जाने एउटा मन्दिर छ, त्यहाँको म यो बिन्दबासिनी जाने ठाउँमा म त्यहाँपछि म जान्छु गाइज, बुझ्नुभयो होइन गाइज। म उता त हिँडेर ट्याक्क बिन्दबासिनी मन्दिरमा आइसकेँ, यताको बगैँचोकको भित्री बाटो गाइज। त्यहाँदेखि यहाँ बिन्दबासिनी मन्दिर आउने यता यति सहर पर्छ। आज चाहिँ ट्याक्क नवमी तिथि भनेर ट्याक्क भगवान् दुर्गाको आज पूजा आराधना गर्छन्। त्यो भएर म पनि यसो पूजासुजा भने आएको। अब म तपाईँलाई चाहिँ ट्याक्क भएर चाहिँ माथि मन्दिर गएपछिको म भएर देखाउँछु है गाइस। यता टापु छ। अब त्यहाँपछि म बिन्दबासिनी जान्छु। बिन्दबासिनीबाट म सिधा चिप्ले ढुङ्गा जान्छु गाइस। आजको भएको चाहिँ एकदम राम्रो हुनेछ गाइस। तपाईँ चाहिँ अन्तिम समय दिनुहोस्। बिन्दबासिनी मन्दिर जानुमा गाइस चप्पल जुत्ता चाहिँ म यहाँ राखेको छु गाइस। यहाँ त हेर्नुहोस्, यहाँ छ चप्पल जुत्ता। म अब मन्दिरभित्र जान्छु गाइस। फाइनली मन्दिरभित्र आइदियो। जे भए पनि रमाइलो छ गाइस। पूजा। ओम नमः शिवाय, ओम नमः शिवाय। आज बिन्दबासिनीमा चाहिँ मान्छेहरू लास्टै धेरै छन् गाइस, बुझ्नुभयो। अब यो हुन चाहिँ लास्टमा चाहिँ म यो भएर चाहिँ म कम्प्लिट गर्छु गाइस, बुझ्नुभयो। ट्याक्क परेवाहरू पनि छन् गाइस। म तपाईँ यहाँ परेवाहरू पनि देखाउँ गाइस। ए यहाँ माथि परेवाहरू पनि छ गाइस, बुझ्नुभयो। यता बिन्दबासिनी मन्दिर छ। आज चाहिँ फेरि भिड चाहिँ छ आज। यता यो अस्ति नै यो विष्णुहरूको बिहा पनि यहीँ भएको थियो, बुझ्नुभयो। ओम नमः शिवाय, ओम पार्वती नमो नमः। गाइज म अब यसो भिडियो चाहिँ म तपाईँलाई खासै धेरै मैले देखाउन सक्दिनँ, फेरि भिडियो चाहिँ धेरै लामो हुन्छ गाइज। म एकछिनसम्म म यहाँ पूजा आराधना गर्छु, त्यतिको लागि चाहिँ तपाईँले चाहिँ प्रतीक्षा गर्नुहोस्। होइन गाइज, मैले बिन्दबासिनी माताजीको मैले दर्शन गरिसकेँ, मैले ढोग गरिसकेँ। मैले तपाईँलाई चाहिँ यो भिडियो मैले यहाँ देखाउन नहुने छ गाइज। फेरि नियमहरूको पनि मैले पालना गर्न पर्छ, यहाँ क्यामेरा के मिलेन, नियमहरूको पनि मैले सबै पालना गर्नुपर्छ गाइज, बुझ्नुभयो। त्यतिकै युट्युबहरू भन्दैमा गएर जे पनि देखाएर कहाँ हुन्छ, हुँदैन नि गाइज। म अब यो गरिसकेँ, अब म चिप्ले ढुङ्गा जान्छु गाइज। चिप्ले ढुङ्गा, महेन्द्रपुर, त्यहाँपछि पृथ्वी चोक, बुझ्नुभयो। ओम नमो दुर्गा नमो नमः। मैले यहाँ दुर्गाजीकोमा यो गरिदिइसकेँ। अब म यहाँ माथि जान आएको छु गाइज। यहाँ एउटा ठुलो भ्यू टावर जस्तो छ यहाँ। यहाँबाट म पोखराको कुन कुन ठाउँ देखिन्छ म तपाईँहरूलाई चाहिँ म देखाउने प्रयास गर्छु गाइज। यहाँ हेर्नु गाइज, जस्तै हिँड्नुपर्छ। यहाँ एउटा भ्यू टावर जस्तो ठाउँ बनाइदिएका छन् पोखराको। यहाँबाट कुन कुन ठाउँ देखिन्छ गाइज, हेर्नुहोस्, बुझ्नुभयो। उहाँ टुडी खेल चाहिँ उहाँ छ गाइज। यहाँ पिङ सिङ चलिराखेको छ, टुडी खेल छैन क्या, चलाउने मान्छे नै होइन। ए यता त उता मणिपा उता देखिन्छ गाइस। म अब यहीँबाट सिधा उता महेन्द्रपुर, त्यहाँबाट म चिप्ले ढुङ्गा म निस्किन्छु गाइस, बुझ्नुभयो। भ्यू चाहिँ यस्तो छ गाइस माहौल। आज चाहिँ दसैँको चाहिँ नवमी, भोलि विजय दशमीको कारणले गर्दा चाहिँ आज यस्तो भिडभाड भएको होला गाइस, म यही भन्छु। भिडियो त धेरै नै राम्रो बनिसक्यो गाइस, अब एडिट गर्न गाह्रो छ। मैले दर्शन सर्शन गरिसकेँ गाइस। म अब योबाट म बाहिर निस्किसकेको छु। अब यहाँ जुत्ता चाहिँ राख्नु पर्छ। अब यहाँ देखाएको ठाउँमा जुत्ता चाहिँ मैले दर्शन सर्शन गरिसकेँ गाइस, जुत्ता सुत्ता आइसकेँ। अब म चाहिँ सिधा चिप्ले ढुङ्गा महेन्द्रपुर। जस मजा आइराखेको छ गाइस। बिन्दबासिनी माता कि जय होस् गाइस, बिन्दबासिनी माता कि जय होस्। यहाँ गार्डन सार्डन छ गाइस, बिन्दबासिनीको तलपट्टि यो गार्डन सार्डन चाहिँ राम्रो छ गाइस। अब म ढिला नगरिकन अब म उता नदीपुर जान्छु पहिला, त्यहाँपछि महेन्द्रपुर, त्यहाँपछि पृथ्वी चोक गाइस, बुझ्नुभयो। आजको भएर चाहिँ एकदमै राम्रो छ, के जे हुनेछ गाइस। दसैँ स्पेसल 225। अहिले गाइस म नारामुख आइसकेको छु। म यो बाटो अब सिधा यता चोक यो चिप्ले ढुङ्गा चोकमा म जान्छु गाइस, यो बाटोको सिधा, बुझ्नु। म नारामुख चोक आइसकेँ। होइन गाइस, म यता चिप्ले ढुङ्गा सिधा यता चोक र महेन्द्रपुर आइसकेँ। आजको भिडियो तपाईँ कस्तो राम्रो लाग्यो भने यो भिडियोमा चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब सेयर गरिदिनुहोस् र तपाईँ सबै चाहिँ दसैँ चाहिँ भव्य तरिकाले मनाइदिनुहोस्। म दसैँको सपिङ गर्न आएको गाइज। आजको लागि यति नै, फेरि म मिल्छु नेक्स्ट भिडियोमा।
Thank you for watching video guys.